अघि हामीले कुरा गरेको थियौँ नि त, यो जस्तो कि यसबाट आउने एनर्जीको कुरा छ, त्यसपछि अगेन भनौँ ग्लोबली पनि एनर्जी सेयर हुने जस्तो पिरामिड्सहरूको कुराहरू, कनेक्सन्सहरू ल्याएको थियो, त्यो चाहिँ खासमा के रहेछ?
त्यसको लागि भाइ पहिला बुझ्नु पऱ्यो के त, हामीले यो नेपाल र यो नेपाललाई नै पहिला बुझ्नु पऱ्यो। अघि जुन सुरुमा भएको थियो, बुझ्नुपर्ने नेपाललाई नै हो है। यो नेपाल मण्डल जुन छ, यसको सिमाना कहाँसम्म छ, पहिला त्यो कुरा बुझ्नु पऱ्यो। पृथ्वीनारायण शाहले जुन एकीकरण गरेर आजको नेपाल नेपाल भनिएको छ, त्यति मात्र यसको सिमाना हो कि यसको सिमाना भनेको जुन चाहिँ हाम्रो हिम्मत खण्डमा स्वस्थानीमा जुन वर्णन गरिएको छ, जुन 51 शक्तिपीठको वर्णन गरिएको छ, जहाँ चाहिँ शिवको सतीदेवीको अङ्गपतन भएको भनेर कामारु कामाख्यादेखि लिएर अहिले पाकिस्तानको हिङलाजसम्म, यो कैलाशको होल बाउन्ड्रीसम्मै के छ त, त्यसरी यो अङ्गपतन भएको भनिएको छ स्वस्थानीमा। र उहाँको 51 मूल शक्तिपीठ छन् र त्यस्तो लाखौँ शक्ति स्थानहरू छन् जहाँ चाहिँ पतन हुँदै गएको भन्ने छ, त्यसरी वर्णन गरिएको छ। हो, त्यो कुरालाई पनि हामीले बुझ्नु जरुरी हुन्छ। यसको सिमाना हाम्रो यसको कहाँ हो त? स्वस्थानी। स्वस्थानी भनेको के हो? स्वस्थानको वर्णन हो, होइन? त्यसमा के को वर्णन गरिरहेको छ स्वस्थानीमा? 51 शक्तिपीठका वर्णनहरू छन्, होइन? मृगस्थलीको वर्णन छ, साँखुको वर्णन छन्, होइन? यसरी ठ्याक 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 गरेर यसरी हामीले बुझ्नुपर्छ। जुन द्वापर त्रेता युगको महाभारतको सार ल्याएर गीता बनाए जस्तै यो हिमवत खण्डको सार भनेको अथवा स्कन्द पुराणको सार ल्याएर स्वस्थानीमा राखेको छ। यो कुरालाई बुझ्नु पऱ्यो, होइन? त्यसमा के वर्णन गर्यो? 51 शक्तिपीठका वर्णनहरू गर्यो। भनेपछि त्यो अघि जुन भन्यो, यसमा ओमको फ्रिक्वेन्सी जुन क्रिएट हुन्छ, एकैचोटि हामीले पञ्चम सुरको घन्टा, नङ्ग्रा, शङ्खहरू बजाएर जुन एउटै समयमा बिहान, एउटै समयमा बेलुका त्यो आरती गर्न थालिएको खण्डमा, होइन, ओमको जुन फ्रिक्वेन्सी क्रिएट हुन्छ साइमल्टेनियसली, त्यसरी हामीले कामारु कामाख्यादेखि लिएर हिङलाजसम्म पनि त्यो पञ्चम सुरको घन्टा प्लस त्यसरी हुन्छ नि, अरू पनि शक्तिपीठहरू छन्, जो अघि भन्यो नि ठाउँ ठाउँमा त्यस्तो लाखौँ शक्तिपीठ छ भनेर स्वस्थानीमा भनेको छ। हाम्रो मन्दिरको डाँडामा, खोजमा, त्यस्तो स्थानहरूमा पनि हामीले त्यो एउटै टाइममा बज्दै गयो। सनसेट र सनराइजको टाइम छ जुन आरती गर्ने भनेर त तोकेकै छैनौँ, होइन? यो हाम्रो उसमा चलि पनि रहेछ। त्यो टाइममा गर्न थालियो भने के हुन्छ त, त्यो ओमको फ्रिक्वेन्सी क्रिएट हुन्छ, होइन? त्योतिर हामी जान जरुरी हो।
जस्तो कि यो 64वटामा अहिले कहीँ पनि हुँदैन त्यस्तो कि भइरहेको चाहिँ कसरी के हुन्छ?
अहिले धेरै ठाउँमा छैन, कहीँ अहिले सानो आरती भयो होला, कुनै ठाउँमा घन्टा छैन, कुनै ठाउँमा त बस्ने ठाउँ पनि छैन, होइन? यसरी अहिले यो गर्ने गरिएको पनि थिएन। अहिले यो विगत 5-10 वर्ष भयो, 4-5 वर्ष अगाडिदेखि हाम्रो रामायण भोजन परिवार छ, उहाँहरूले पनि यसलाई दुईचोटि पहिला गऱ्यौँ।
ए यो
हजुर, यो सर्किटमा हरेक ठाउँमा भजन गर्दै यसरी गऱ्यो। त्यति सुरुमा गर्दा त कति ठाउँमा त मन्दिरहरू पनि थिएन, होइन? अहिले यो तेस्रो पटक चाहिँ यो हरेक ठाउँमा 5-5 दिनको हवन गर्दै हामीले अहिले 40 ठाउँ कुशेश्वरसम्म, के अरे 40 हाम्रो यो विमलेश्वर, अहिले डोलेश्वर पनि भन्छ, त्यहाँसम्म सकाइसकेका छौँ। हरेक ठाउँमा 5-5 दिन बस्दै बस्दै हवन गर्दै त्यहाँको स्थानीयहरूसँग पनि छलफल गर्दै।
कतिवटा जस्तो ठाउँमा भयो? 40वटा।
40मा भयो।
ओके, 64वटामा।
हजुर, 64मा 40 ठाउँमा 5-5 दिन बसेर त्यसरी हवन गर्दै अब अहिले यो बृहस्पति अस्त के भनेको भएर अहिले रोकेको पनि छौँ।
सो भनेपछि यो 64वटामै गर्नुपर्ने छ। अनि त्यसपछि बल्ल अनि यो घन्टा बजाउने।
बजाउनलाई त पहिला सुरु जागरण हुनु,
जागरण गर्नु पऱ्यो। ए यो भनेपछि तपाईँले त्यो जागरणको लागि नै गरिरहनु भएको।
अहिले त यो जागरण आफैले बुझ्नु, जब आफूले बुझेपछि पशुपतिलाई घुम्न अगाडि 64को दर्शन गर्नु पर्दो रहेछ भनेपछि त आफूले पनि त गर्नु पऱ्यो नि, अरूलाई भनेर मात्र भएन नि। भोलि हामीले भन्दैलौँ तैँले गरेछस् भनेर सोध्यो भने के भन्ने, होइन? त्यसकै निमित्त पनि आफैले पनि 5-5 दिन हरेक ठाउँमा बसेर देउतालाई जे सकिन्छ हरेक जनतासँग मिलेर 5-5 दिन सबैको, अब हामी त कान चिरेको जोगी, हरेकको ग्रह दशा खाने काम, सबैसँग मिसेर, होइन, गाउँलेहरूसँग त्यहाँको समितिहरूसँग छलफल गर्दै वडा अध्यक्षज्यूहरू ठाउँ ठाउँमा त्यसरी गर्दै सुवा सुवा गरेर आइरहेछौँ।
यो तपाईँले अब भनौँ न, अब यत्रो तपाईँ लाग्नु भएको छ पहिलादेखि नै स्पिरिचुअलिटीमा राम्ररी यो लाइफस्टाइलमा, होइन? अनि 64वटामा तपाईँले जुन सर्किट सुरु गर्नुभयो, 40वटा जस्तो भ्याउनु भयो, के डिफ्रेन्ट एक्सपिरियन्स भएको छ तपाईँलाई?
त्यही नै हुँदा हुँदा नै आज यो फ्रिक्वेन्सीको जुन कुरा गरिरहेछौँ, जुन यहाँ मात्र होइन रहेछ, ए यो भूमि त गएर हामीले त्यो 51 शक्तिपीठमा पनि साइमल्टेनियसली त्यसरी फ्रिक्वेन्सी क्रिएट गर्न सक्यो भने त यो फ्रिक्वेन्सीलाई हामीले कैलाशसम्म, माउन्ट कैलाशसम्म पुर्याउन सक्दो रहेछ। त्यहाँसम्म पुर्याउन सकेको खण्डमा के छ त, वर्ल्ड वाइड डिस्ट्रिब्युट हुनसक्छ। त्यही भएर सायद संसारभरि घन्टाहरू बजाएछ। पिरामिडहरू पनि अब सबै कैलाशतिर फेसिङ छ भनेछ। स्टोन हेन्जको पनि सबै म्युजिकल स्टोन्सहरू छ होइन। त्यसरी अहिले कति ठाउँमा छन्, कति ठाउँमा छैन, खोजिरहेछ आज संसारमा पनि होइन। त्यो सबै फ्रिक्वेन्सीसँग रिलेटेड हुनसक्छ त्यो कुराहरू। र अहिले पनि साइन्सले पनि त्यो फ्रिक्वेन्सीसँगै छ भनिरहेछ। भनेपछि कहाँ छ त त्यो फ्रिक्वेन्सी? त्यसो नेगेटिभ पोजिटिभ छ भनेपछि त्यहाँ ग्राउन्ड अर्थिङ पनि त हुनु पऱ्यो नि इलेक्ट्रिसिटीमा पनि। भनेपछि त्यो कन्सियसनेसको पनि त अर्थिङ छ नि त, जहाँबाट हामी आएका छौँ होइन। यो आज सायद त्यो मेन ग्रिडै अफ छ, यो 64 भनेको त्यो ग्रिड। अनि त्यसपछि यहाँबाट हामीले यसलाई गरेर देखाउन सकेको खण्डमा 51 शक्तिपीठमा पनि एकैचोटि साइमल्टेनियसली बजाउँदै यो फ्रिक्वेन्सीलाई हामीले त्यहाँसम्म डिस्ट्रिब्युट गर्न सक्छौँ। त्यसरी वर्ल्ड वाइड भोलि हिजो क्याथेड्रलदेखि लिएर हरेक कुराहरूमा पनि ठुलो ठुलो बेल्सहरू यसै होइन नि, चर्चमा पनि ठुलो बेल्सहरू होइन, खालि त्यो वार्निङ साइनको लागि मात्र राखेको होइन नि त, त्यो क्लिन्जिङको लागि हो नि।
किनभने त्यही नै बुझिन्छ
जापानदेखि लिएर यो वर्ल्ड वाइडै, चाइना होस्, जापान होस्, मलेसिया होस्, तपाईँ जहाँसुकै हेर्दै जानुहोस् त, सबैमा त्यो ठुलो ठुलो घन्टाहरू त्यो बेल्सहरू यसै राखेको होइन नि त। तर आज त्यो सबैले काम गरिरहेछ, नेगेटिभ पोजिटिभतिर त्यो कन्सियसनेस गइरहेछ, तर त्यो अर्थिङ गर्ने ठाउँ नै आज मेन ग्रिडै अफ छ। त्यही भएर सायद यो मेन ग्रिड भए भएर पशुपति भन्ने हो कि, पञ्चमुख, पञ्चम स्वरको घन्टा बज्न सक्ने भए भएर, आवश्यक पर्ने भए भएर पञ्चमुखी भए हो कि। आज तपाईँ हामीले पशुपति भनेर खालि मन्दिर हो गएर ढोग्ने मात्र होइन कि यो कुराले बुझ्नु पऱ्यो नि त। किन शिव भनेको त त्यो हामीभित्रको त्यो अहिले सोधेको त्यो कन्सियसनेस हो, त्यो चेतना हो होइन, त्यो हिसाबले जानुपर्ने हो।
तपाईँको एक्सपिरियन्स कस्तो रह्यो यो प्रोसेस स्टार्ट, जर्नी स्टार्ट गर्दाखेरि?
लगभग अहिले यो 1.5-2 वर्ष हुन लाग्यो यो 1 नम्बरबाट गर्दा।
पहिला सुरु यो कुरा कहाँबाट निस्क्यो, सुरु कसरी भयो?
यो राष्ट्रगुरु योगी नरहरिनाथज्यूले हिम्मतखण्ड जुन स्कन्द पुराणमा छ, यसको पहिला नै अब यो लोप भइसकेको कुराहरूलाई खोज गरेर राखिदिइबक्सेको थियो। अनि त्यहीँबाट अहिले हाम्रै माथि श्री बृहद आध्यात्मिक परिषद भनेर राष्ट्रगुरु योगी नरहरिनाथकै त्यो संस्था अहिले गुरु महाराजले सञ्चालन गरिबक्सिन्छ। अनि त्यहाँ नै यो हिम्मतखण्ड भन्ने पुस्तक थियो। पछि बेनी माधवजीहरूसँग पनि गरेर अहिले बजारमा पनि त्यो उपलब्ध गरेको छ होइन। त्यसैमा नै यो वर्णन भए अनुसारको यो कुराहरू भए। अब गुरु महाराजले जसरी यो बमलाई ओमले पानी पानी बनाउँछ भनेर मर्जी भएका कुराहरू छन्। राष्ट्रगुरु योगी नरहरिनाथले मर्जी हुन्छ, मेरो गुरु महाराज योगी श्रीनाथ महन्त महाराज उहाँले मर्जी हुन्छ होइन। त्यो कुरालाई कसरी हुन्छ त भनेपछि त ओमले गर्छ भनेपछि मैले तपाईँ हामी सबैले ओम भनेर कराएर त बम जानेवाला त छैन। भनेपछि पशुपतिनाथ त्यो हो भनेपछि त्यो कन्सियसनेस हो भनेपछि हामीले त्यो समग्र कन्सियसनेसै चेन्ज गर्ने आइडिया पो खोज्न सक्नु पर्यो। तपाईँ हाम्रो होइन कि चराचर जगतको त्यो चेतना नै परिवर्तन गर्न सक्ने, जुन चाहिँ अहिले युग परिवर्तन हुन्छ भनेर सबैले मानि पनि रहेछ होइन। त्यो युगै परिवर्तन गर्न सक्ने पो यो भूमि हो भनेर पनि अहिले सबै गुरुवरले पनि भन्छ भन्नुभयो भने त्यसलाई हामीले प्रुभ गरेर देखाउन सक्ने खोज पो तपाईँ हाम्रो हुनु पर्यो होइन। त्यसैको आधारमा अब हिम्मतखण्डमा नै आधार बिना हिसाबले बोलेर पनि हुन्न, आधारकै हिसाबमा यो जसरी यो वर्णन गरिएको छ यसरी नै यसमा हामीले पञ्चम सुरको घन्टाहरू बजाएर, आरती नङ्ग्रा बजाएर त्यो ओमको फ्रिक्वेन्सी जसरी सिङ्गिङ बलमा बज्छ त्यसरी नै यसमा यहाँबाट यो भूमिबाट ओमको फ्रिक्वेन्सी क्रिएट गर्न सकेर हो बिस्तारै 51 शक्तिपीठमा गर्न सकेर भोलि वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्न सक्ने र समग्र विश्वकै त्यो चेतना परिवर्तन गर्न सक्ने दिन पनि त आउन सक्छ नि त। युग परिवर्तन भनेको त त्यो कुरा हो नि। तपाईँ हामी मात्र परिवर्तन भएर युग परिवर्तन भयो भन्न मिल्दैन नि त। यहाँ त हाम्रोमा त के भनेको छ, वसुधैव कुटुम्बकम भनेको छ। खालि हामी हिन्दू हिन्दू मात्र, हामी मुस्लिम मात्र, हामी क्रिस्चियन मात्र हौँ भनेर त भन्ने छैन नि त। चराचर जगतै हामी एक परिवार हौँ, विशाल परिवार हौँ भन्ने छ नि। यहाँ भेदै छैन। त्यही यो त के हो, हामीभित्रको त्यो चेतना हो, त्यो कन्सियसनेस हो। त्यो कुन स्तरमा छ, त्यो आज लोवर लेभलमा छ, त्यसलाई हायर लेभलमा हामीले कसरी पुऱ्याउने? तपाईँ हामीले यसरी कुरा गरेर मात्र त पुग्दैन। भनेपछि त्यसलाई त निमित्त त हामीले त्यो अर्थसँग, मदर अर्थसँग हामीले त हाम्रो कमन के हो त, ग्राउन्ड हो नि। यसको पहिचानमा हामी आउन सक्नु पऱ्यो नि त। यसलाई हामीले प्रुभ गरेर देखाउन सक्नु पऱ्यो नि। वैदिक हो, हाम्रो झन्डा वैदिक हो भनेपछि त्यसलाई प्रुभ गरेर देखाउन सक्नु भोलि यो भूमिबाट ओमको फ्रिक्वेन्सी हामीले क्रिएट गर्छौँ भने त प्रुभ भयो नि त। हामीसँग माध्यम नभए पो छैन भन्ने हो। यो कुराहरूलाई हामीले त्यसरी गर्न सक्यो भने।
सो तपाईँ सुरु गर्दा, यो सर्किट सुरु
यो कुराहरू सिक्यो हजुर अब अहिलेसम्म आउँदा।
कसरी यो 5 दिनको भनेको कस्तो हुन्छ प्रोसेस, के गर्नुहुन्छ उतातिर हुँदाखेरि?
लगभग यो हवन गरिरहेछौँ हजुर। सुरुमा त अब कथा पनि लाउँथ्यौँ। त्यहाँको समाजमा गएर हिम्मत खण्डको कथा वाचन पनि गऱ्यौँ, चार पाँचवटामा गऱ्यौँ। तर समाज अहिले कस्तो त अब कथा सुन्नुभन्दा पनि इन्ट्रेस्ट त्यति ऊ छैन, नाच्न गाउनतिर अलि बेसी छ होइन। अब त्यो फेरि त्यही भएर पाँच छवटामा चाहिँ हिम्मत खण्डको कथा पनि गरेको थियौँ। अहिले त्यो चाहिँ अनि बन्द गरेर अनि अहिले चाहिँ हवनहरू सुरुबाट हवन पनि गरिरहेको थियौँ वैदिक हिसाबले। किनभने वैदिक कार्य भनेकै के हो त, कुनै मूर्ति पूजा, यो पूजा, त्यो पूजा होइन कि हवन गर्नु हो। हिजो रामले पनि हवन गर्नु परेको थियो, रावणले पनि हवन गर्नु परेको थियो, स्वाहा स्वाहा नै हो गर्ने हो होइन। त्यो भनेको के हो त, त्यो हामीले किन हालिरहेछौँ त, त्यो चरु किन चढाइरहेछौँ, तितेपातीको हामीले प्रयोग गर्छौँ होइन, त्यो किन गरिरहेका छौँ होइन, यो कुरा महत्त्वपूर्ण हो नि। त्यो अहिले चाहिँ के गरिरहेछौँ त, यो 64 ठाउँमै त्यो स्वाहा स्वाहा गर्ने काम होइन, अब हवन गरिरहेछौँ। अनि यसमा चाहिँ हामी नाथजीहरूद्वारा नै हाम्रो गोरखनाथको यो भूमि नै गोरखनाथको भएर यहाँको यो भूमि कसको त दादा गुरु मच्छिन्द्रनाथ, यो भ्यालीलाई यसको ऊ भनिन्छ, त्यो नेमुनीको उसमा छ, त्यो कामरू कामाख्याबाट ल्याएर दादा गुरुलाई यहीँ मच्छिन्द्रनाथको यात्रा अहिले पनि मनाइन्छ होइन। हो उहाँकै शिष्यको हो त गुरु गोरखनाथ होइन। त्यही भएर यसको रक्षक पनि आज पैसामा पनि श्री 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 गोरखनाथ लेख्नुको कारण नै त्यही हो। यो भूमिको पनि रक्षक उहाँकै शिष्य हो होइन। उहाँ मच्छिन्द्रनाथलाई नै आज बुद्धिज्ममा पनि मानेको उहाँ नै हो, नाम मात्र अनेक हो होइन। भन्न खोजेको, बुझाउन खोजेको कुरा त के छ त, आज जति बुद्धिज्ममा नि मण्डलाहरू बनाइन्छ, अनेक कुराहरू बनाइन्छ भनेको त्यो फ्रिक्वेन्सीकै कुरा हो नि त, त्यो कुनै डिफ्रेन्ट कुरा गरिरहेको छैन होइन। त्यो फ्रिक्वेन्सी क्रिएट गर्ने कसरी त, त्यो कुन सुरले कुन फ्रिक्वेन्सी क्रिएट हुन्छ भन्नका निमित्त डिफ्रेन्ट मण्डलाजहरू छन् नि त होइन। हामीले त्यो युनिभर्सल फ्रिक्वेन्सी क्रिएट गर्नु छ, जुन चाहिँ यहाँको मात्र होइन कि युनिभर्सको पनि त्यो 64 त्यो स्टार्सहरूलाई नै अलाइन गर्न सकिन्छ।
जस्तो कि 40वटासम्म भिजिट गरिसक्नुभयो, 64वटा भनेपछि अर्को 24वटा जस्तो बाँकी छ। त्यो सकिसकेपछि अनि बल्ल सुरु हुन्छ यो घन्टाको कुराहरू पनि।
होइन यस्तो हजुर, अब यो गर्ने क्रममै सुरु भइरहेछ।
ए
किनभने जुन तपाईँहरूसँग कुरा भइरहेछ, यो ठाउँ ठाउँमा मान्छेहरूले सोध्छ, मैले घुमाएर यही कुरा गर्छ भनेको यो नै सुरु हो नि। यो गर्ने काम म हनुमान होइन हजुर, पुच्छर आएको छैन, मैले गर्ने काम होइन नि। यो त हामी तपाईँ हाम्रो हरेक नेपालीको जिम्मेवारी हो नि त। हामी यो देशलाई कुन डाइरेक्सनतिर लाने, नेपाल हो भने नेपालै बनाउने हो कि होइन भन्नतिर लाग्नु त यो मेरो मात्र जिम्मेवारी होइन नि त। यो त हजुर हाम्रो हरेकको जिम्मेवारी हो नि। तर कस्तो बनाउने, यसरी आफ्नो संस्कृति परम्परा यसको मूल पहिचानलाई चिनेर बनाउने कि तपाईँ मेरो भावनाको हिसाबले मात्र नेपाल मेरो देश भनेर त्यसरी मात्र बनाउने होइन, त्यो कुरा हो नि त। यो कुराहरूको छलफल हुनु जरुरी हो, हरेकको जिम्मेवारी हजुर। त्यही भएर यो घन्टा हाल्ने, भोलि देशमा आज घन्टा बनाउने नै एउटा परिवार मात्र छ, पुस्ता पुस्ताबाट यो जुन अहिले सुरुमा घन्टाहरू बनाउन सक्नुहुने। हुन त विश्वभरि फैलिनु भएको छ, कहीँ जानु भएको छैन। उहाँको ठुलो माइला दाइ भाइहरू यही हुनुहुन्छ, जेठो दाइहरू युएसमा हुनुहुन्छ होला सायद, त्यहाँ पनि भोलि बनाउन काम लाग्छ। यो मात्र हाम्रो होइन नि, आज विश्वभरि फैलेका छौँ नि हामी। तर हामी नेपालीले त्यहाँ गएर पनि के दिन सकिरहेछौँ त, उहाँहरूको चेतनालाई परिवर्तन गर्न सकिरहेछौँ त, यो कुरा बुझ्नु पर्यो। यो नेपाल भनेको त त्यो लोवर लेभल अफ कन्सियसनेसबाट हायर लेभलमा पुग्नु हो। नेपाललाई बुझ्ने हो भने त त्यहाँ पुग्नु पर्यो हाम्रो चेतना।